एक दिन मानिसले समयसँग सोधेछ, आखिर म हरेक पल्ट किन हार्ने गर्छु? तब समयले मानिसलाई भनेछ, हेर्नुहोस्, दिन होस् या रात, घाम होस् या छाया, बर्खा होस् या खडेरी, मनस्थिति बिग्रोस् वा परिस्थिति, जस्तो अवस्थामा पनि म निरन्तर हिँडिरहन्छु, चलिरहन्छु। म आफ्नो यात्रा र आफ्नो गतिलाई कहिल्यै पनि रोक्दिनँ। मेरो अविच्छिन्न यात्रा निरन्तर चलिरहन्छ। त्यसैले म जित्छु, जितिरहन्छु। यदि तपाईँलाई पनि जित्नु छ भने म जस्तै हिँड्ने गर्नुहोस्, म जस्तै सङ्कल्प शक्तिले निरन्तर अगाडि बढिरहनुहोस्। एक दिन तपाईँले खोजेको गन्तव्य पनि प्राप्त गर्नुहुन्छ र तपाईँले चाहेको जित पनि हासिल गर्नुहुन्छ। नमस्कार, म विश्वरमण न्यौपाने सदा चाहिँ आज पनि यहाँहरूका समक्ष म एउटा प्रेरक प्रसङ्ग लिएर उपस्थित भएको छु। आदरणीय महानुभावहरू, एक दिन महात्मा गौतम बुद्ध आफ्नो शिष्यलाई लिएर कुनै पहाडको गाउँमा घुम्न हिँडिरहनु भएको थियो। त्यसै क्रममा त्यो बाटोबाट अगाडि बढ्दै गर्दा एउटा ठुलो चट्टान देखियो। ती शिष्यले महात्मालाई सोधे, हेर्नुहोस् त कति ठुलो चट्टान, कति कठोर होला, कति बलियो होला यो चट्टान, अनि संसारको सबैभन्दा कडा वस्तु नै यही होला महात्मा, होइन त भनेर बुद्धलाई प्रश्न गरेपछि बुद्धले बडा उत्सुकतापूर्वक त्यो उसलाई भन्नुभयो, किन त्यसो भन्यौ बाबु? यो चट्टानलाई त फलामको घनले सजिलै फुटाउन सक्छ, यसलाई टुक्रा टुक्रा पारिदिन सक्छ। त्यसो भने के चट्टानभन्दा फलाम बलियो र कठोर हुन्छ त महात्मा? त्यसपछि फेरि महात्माले भन्नुभयो, होइन, यो फलामलाई पनि आगोको ताप र उष्णताले गालिदिन सक्छ, यसको स्वरूप र प्रारूप बदलिदिन सक्छ, यसलाई गलाउन सक्छ। योभन्दा ठुलो त आगोको ताप हुन्छ बाबु। त्यसपछि शिष्यले भने, त्यसो भने आगो नै संसारको सबभन्दा ठुलो वस्तु हो त? त्यसपछि फेरि उनले भने, होइन, महात्माले भने, होइन बाबु, त्यो आगोको उष्णता र त्यो तापलाई पानीको शीतलताले सजिलैसँग मुर्झाइदिन सक्छ अथवा त्यसलाई ठन्डा बनाइदिन सक्छ। त्यसैले पानी आगोभन्दा ठुलो हुन्छ। अनि त्यसपछि के त्यसो भने संसारको सबभन्दा ठुलो पानी हो भनेर फेरि महात्मालाई शिष्यले प्रश्न गर्छन्। अनि महात्माले भन्छन्, होइन बाबु, त्यो पानीलाई त वायुले, पानीको प्रवाहलाई वायुले यताउति मोडिदिन सक्छ, वायुसँग त्यो तागत हुन्छ। अनि त्यसो हो भने के वायु संसारको सबभन्दा ठुलो हो त भन्ने बित्तिकै अनि महात्माले, होइन बाबु, यो पनि होइन, यो जल, आगो, वायु र पृथ्वीका यी जति पनि वैभवहरू छन् यिनलाई सजिलै नियन्त्रणमा लिएर कठोरता, उष्णता, शीतलतालाई आफू अनुकूल व्यवस्थित गर्ने, आफू अनुकूल प्रयोग गर्ने क्षमता मानिसको विचार र सङ्कल्प शक्तिमा हुन्छ। त्यसैले मानिसको सङ्कल्प शक्तिले यी सबै प्रकृतिका जति पनि वैभवहरू छन् तिनलाई नियन्त्रणमा लिन सक्छ। त्यसैले यो संसारमा सबैभन्दा ठुलो कुरा भनेको मानिसभित्रको इच्छा शक्ति र सङ्कल्प शक्ति हो, जसले ठुलो परिवर्तन ल्याउन सक्छ। संसारमा आजसम्म जो विजेता बनेका छन् ती सङ्कल्प शक्तिका कारणले बनेका हुन्। सबै मानिस भौतिक रूपमा उति नै ओजनका छन्, उत्रै छन्। सबैले जन्मिने र मर्ने प्रक्रिया एउटै हो। समयको लागि सबैको लागि 24 घन्टाको समय हो, तर त्यही समयलाई कसैले सङ्कल्प शक्तिको बलमा असाध्यै नतिजामुखी, परिणाममुखी बनाउँछन् र ईश्वर बन्छन्। कोही मानिस त्यसैलाई चिन्न सक्दैनन् र सधैँ दुखी भएर यो संसारबाट बिदा हुन्छन्। त्यसैले सबैजनाले आफ्नो सङ्कल्प शक्तिलाई बृहत बनाऊ र सङ्कल्पबाट नै परिवर्तन सम्भव छ। त्यसैले जीवनमा हार होइन, जितको निश्चितता गर्नका लागि सङ्कल्पलाई जीवनको अभिन्न स्वरूप र संस्कार बनाऊ भन्दै पुनः यस्तै यस्तै प्रेरक प्रसङ्ग लिएर अर्को हप्ता यहाँहरूका बीचमा आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।